सबैजनाले ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् त, यो औँलामा, यो हातमा औँलाहरू कसरी फरक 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 छन् नि, कोही सानो, कोही ठुलो, कोही अग्लो, कोही होचो, होइन? त्यस्तै गरेर हामी मानिसको स्वभाव पनि फरक फरक हुन्छ। कोही छिटो आत्तिने, कोही अलि नआत्तिने, कोही चाहिँ सधैँ खुसी भइराख्ने, कोही चाहिँ सधैँ तनावमा हुने, फरक फरक हुन्छ। त्यस्तै गरेर मान्छेले गर्ने, विद्यार्थीले गर्ने, विद्यार्थीको पनि स्वभाव फरक हुन्छ, होइन? कसैले धेरै पढेर छिटै याद हुन्छ, कसैलाई कम पढेर धेरै बेरसम्म याद हुन्छ, होइन? त्यस्तै गरेर हामीले गर्ने सङ्घर्ष फरक फरक, मान्छेले गर्ने सङ्घर्ष पनि फरक फरक किसिमको हुन्छ। र त्यो फरक फरक सङ्घर्ष चाहिँ हामीले सफलताको लागि जुन सङ्घर्ष गरिन्छ, हरेक व्यक्तिले गर्ने सङ्घर्ष फरक फरक किसिमको हुन्छ। र त्यही फरक फरक किसिमको सङ्घर्षमा हामी कहिले रुन्छौँ, कहिले आत्तिन्छौँ, कहिले चाहिँ रिसाउँछौँ, अथवा चाहिँ कहिले चाहिँ दुखी हुन्छौँ, अथवा चाहिँ कहिले हतोत्साहित हुन्छौँ। त्यो सङ्घर्षका विभिन्न रङहरू हुन्, विभिन्न रूपहरू हुन्, तिनीहरूको एउटै मर्म हो सङ्घर्ष। र त्यसले के निम्ति आउँछ, कसैले भन्न सक्नुहुन्छ? यहाँ कमेन्टमा लेख्न सक्नुहुन्छ है। ल, त्यसले निम्ति आउँछ मात्र एउटा कुरा, त्यो हो सफलता है। अब कतिजनाले त टाउको दुखाइ भन्नु होला, कतिजनाले ज्वरो भन्नु होला, तर सङ्घर्षले मात्र एउटा कुरा के ल्याउँछ, त्यो हो सफलता है। अब सफलताको लागि सबैजना एकैचोटि चाहिँ खुसी हुनुहुन्छ, होइन? त्यो सङ्घर्ष पछाडिका कुराहरू, सङ्घर्ष गरेको कसैले पनि देख्नुहुन्न कि, किनभने एकदमै हामी लुकेर सङ्घर्ष गर्छौँ अनि सफलता चाहिँ मजाले ढ्याङ्ग्रो बजाएर आउँछ कि। त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ सफलता एकदमै सजिलै पाए जस्तो लाग्छ र सङ्घर्ष चाहिँ हामी एक्लैले गरे जस्तो अनुभव हुन्छ, तर त्यो कदापि होइन है। हामी सबैले सङ्घर्ष गर्छौँ, मैले पनि गर्छु। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी। आज म धेरै समय पश्चात चाहिँ हजुरहरूको माझमा आएको छु, किनभने अलिक कार्यव्यस्तताका कारण र मलाई आफैलाई पनि स्वास्थ्यमा अलिक समस्या भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाएकी थिइनँ। त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु हजुरहरूप्रति। र हजुरले मलाई यति छोटो समय यति धेरै माया दिनुभएको छ, त्यसको लागि म कति आभार प्रकट गरौँ म त्यो व्यक्त पनि गर्न सक्दिनँ। समय पनि हजुरलाई त्यो मैले के भन्नु, समय पनि कम पर्छ होला र शब्द पनि कम पर्छन् होला, कुन शब्द चयन गरौँ भन्नेमा आफै चाहिँ कन्फ्युज हुन्छु। त्यही भएर पनि हजुरहरूलाई दुई हात जोडेरै कृतज्ञता व्यक्त गर्छु। र आजको विषयवस्तुमा धेरैजनाले चाहिँ म्याडम हजुरलाई चाहिँ अब लिखित चाहिँ हामीले कसरी गर्ने, लिखितको पनि एउटा डेमो बनाएर पठाइदिनुहोस् न भनेर भन्नुभएको छ। डेमो बनाएर एउटा चाहिँ भिडियो बनाइदिनुहोस् न भन्नुभएर हजुरहरूको हरेक कमेन्ट अनुसारको चाहिँ मैले भिडियो बनाइरहेको छु। त्यो भिडियो कन्टेन्ट अनुसार मैले चाहिँ भिडियो बनाउँदै हाल्दै गरेको छु र हजुरहरूलाई के कस्ता भिडियो चाहिन्छन् त्यही बारेमा चाहिँ कमेन्ट लेखिदिनु होला र म त्यही अनुरूप नै भिडियो बनाउँछु। भिडियो प्लिज स्किप नगरिकन हेरिदिनु होला। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। हजुरहरूले फर्स्ट पेपर सँगसँगै सेकेन्ड पेपरको तयारी गर्दाखेरि सेकेन्ड पेपरको तयारी मजाले गर्नुभएको छ भने फर्स्ट पेपरलाई पनि कभर गर्छ। र सेकेन्ड पेपरको लेख्दाखेरि लेखन शैलीमा हामीले धेरै ध्यान दिनुपर्ने कुराहरू हुन्छ। जस्तै प्रश्न मैले यहाँ चाहिँ राखेको छु है हजुरहरूको लागि। जस्तो यो चाहिँ तपाईँहरूलाई चाहिँ म कृषि क्षेत्रको भए तापनि प्रशासनको चाहिँ क्वेसन्सहरू चाहिँ हामी हेरिराख्ने भएको कारणले गर्दाखेरि एउटा लेखन शैली त सबैको एकनासको हुन्छ, कन्टेन्टहरू चाहिँ यसरी लेखिन्छ भन्ने चाहिँ विषयवस्तुमा रहेर चाहिँ म हजुरहरूलाई भन्छु है। यसमा चाहिँ के छ, नेपालको संविधान अथवा नेपालमा संविधान पटक पटक जारी हुनुको पछाडि के कस्ता कारण जिम्मेवार देख्नुहुन्छ, उल्लेख गर्नुहोस्। यो चाहिँ 5 मार्क्सको आएको छ। अब यही कुरा चाहिँ तपाईँहरूलाई केस सल्भिङ भनेर चाहिँ यो चाहिँ तपाईँहरूको क्रिटिकल एनालाइसिसको तर्फको भयो भने अर्को चाहिँ तपाईँहरूको केस सल्भिङ भनेर पनि आएको हुन्छ। त्यो 10 मार्क्समा, 15 मार्क्समा। अब यसैमा जोडेर के के कारणहरू देख्नुहुन्छ, त्यो जिम्मेवार कारणहरूलाई कसरी निदान गरेर चाहिँ यो नभएको भए राम्रो संविधान पटक पटक जारी गर्नु पर्थेन भन्ने जस्ता कुराहरू पनि राख्नुहोस् भनेर केस सल्भिङ पारामा पनि तपाईँको 10 देखि 15 मार्क्समा क्वेसन्सहरू आउन सक्छ। अहिले चाहिँ समय कम भएको कारणले गर्दा मैले जस्ट हजुरलाई डेमोको लागि चाहिँ यो प्रश्न चाहिँ बनाएको छु। यसमा तपाईँहरूले जे क्वेसन आए पनि नेपालको संविधान जहिले पनि क्वेसन पढ्दाखेरि, इक्जाममा पढ्दाखेरि तपाईँ जुनसुकै समूहको हुनुहुन्छ डजन्ट म्याटर है, तर लेखन शैली मैले हजुरहरूलाई भनिरहेको छु। यसमा नेपालमा संविधान पटक पटक यसले भन्न खोजेको भाव चाहिँ बुझ्नु पर्यो। यसले सुरुमा नेपालको संविधानको कुरा गरेको छ र पटक पटक जारी हुनुको पछाडिको कारण कुरा गरेको छ है। त्यही भएर सुरुमा तपाईँले स्टार्ट गर्दाखेरि 5 मार्क्सको भए तापनि थोरै नेपालको संविधान भनेको कस्तो हो, जस्तै नेपालको संविधान नेपालको सातौँ संविधान हो, यो चाहिँ 2072 असोज 3 गते जारी भएको होइन। यसमा पक्षमा यति, विपक्षमा यति, यसमा चाहिँ अनुसूची 9वटा छन् होइन, 308वटा धारा छन् र तपाईँहरूको चाहिँ 35 भाग छन् भनेर चाहिँ यसमा छोटकरीमा लेख्नु होला है। किनभने डाइरेक्ट लेख्न चाहिँ हामीले हुँदैन। अलिकति यसमा चाहिँ नेपालको संविधानको परिचय, जस्तै नेपाल चाहिँ सातौँ संविधान हो होइन, सातौँ संविधान हो, मैले अलिक छोटकरीमा लेखेँ, सातौँ संविधान हो। अनि त्यसपछि नेपालमा चाहिँ तपाईँहरूको 9 अनुसूची, 9 अनुसूची है, 9 अनुसूची, अनि त्यसपछि गएर तपाईँहरूको 308 धारा, 308 धारा र तपाईँहरूको 35 भाग है, 35 भाग अलिअलि यसको चाहिँ विशेषताहरू थोरै, जस्तो यसमा चाहिँ 31वटा मौलिक हकको कुरा गरिएको छ हैन। यो चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ है। लिखितम चाहिँ यो चाहिँ छैटौं संविधान हो, तर हाम्रो जारी गरेको चाहिँ सातौं संविधान हो। यो कार्यान्वयन नभएको फेरि तपाईहरुलाई याद पनि होला, 2004 को संविधान चाहिँ यो तपाईहरुको विकासक्रम पनि पढ्नुपर्ने हुन्छ है। मैले चाहिँ आज जस्ट डेमोको लागि एउटा भनेको छु। र यसका कारणहरू अब मैले पनि निमोनिक्स बनाएरै पढ्ने हो, हजुरहरूलाई पनि मैले त्यही भनिरहेको छु। म चाहिँ एकदम ट्रिक लाएर पढ्ने मान्छे हो, थोरै समयमा धेरै कुरा पढौँ पढौँ हुने, मजाले पढ्न पनि मन लागोस्, बोरिङ पनि नहोस् हैन। हजुरहरू म जस्तै हुनुहुन्छ होला, को को हुनुहुन्छ लेख्नु होला है। म एकदम थोरै पढ्ने, मजाले पढ्ने, आनन्दले पढ्ने, अरू बेला रिल्याक्स गर्ने, चटपट खान कि घुम्न कि त्यो गर्नु पर्यो है। पढ्ने चाहिँ मजाले हो, किनभने जागिर पनि आफूले कमाउने, पैसा पनि कमाउने आफूले, कुर्सीमा बस्ने पनि आफू, स्मार्ट भएर चाहिँ पढ्नुपर्छ है। अर्को यहाँ कारणहरू मैले यसरी लेखेको छु, रा स सङ बी, रा स सङ बी आस भ्रष्ट समाज। हेर्नुहोस् है, रा स सङ बी आस भ्रष्ट समाज। राबाट हजुरको के आउँछ? राजनीतिक अस्थिरता, अस्थिरता सबैभन्दा हाइलाइटेड है। र राजनीतिक अस्थिरता आपसी विभेद है। आफ्नै अब हामीले देख्न सक्छौँ कहिले कुन कहिले कुन हैन। हाम्रो चाहिँ पटक पटक बरु संविधान पनि हाम्रो चेन्ज भइरहेको छ, सातौं संविधान भइसकेको छ। राजनैतिक अस्थिरता कहिले चाहिँ एमाले, कहिले चाहिँ काङ्ग्रेस, कहिले चाहिँ माओवादी भनेर हाम्रो सत्ताहरू चेन्ज भइरहेको छ हैन। कहिले हामीले प्रधानमन्त्री को भनेर पढ्छौँ, कहिले को भनेर पढ्छौँ, त्यो हो हाम्रो राजनीतिक अस्थिरता हैन। केही कुराहरू मिलिरहेको हुन्न र त्यो अनुसारले चाहिँ त्यसले केलाई इफेक्ट गरिदिन्छ संविधानलाई। कुनलाई कुन कुरा मनपर्छ, कुनलाई कुन कुरा मन पर्दैन, त्यही कारणले गर्दाखेरि राजनीतिक अस्थिरताले एकदमै ठुलो रोल प्ले गर्छ। त्यस्तै गरेर यो सले 2 नम्बरको चाहिँ हजुरको के छ भने चाहिँ हाम्रो चाहिँ समाज विविधता है। हाम्रो समाजमा हिन्दू, मुस्लिम, सिख, राई सबै हुनुहुन्छ। त्यस्तै गरेर महिला, पुरुष, अपाङ्ग, दलित सबै हुनुहुन्छ, पिछडिएको क्षेत्र पनि हुनुहुन्छ। र समाज विविधताका कारणले गर्दा अब के थियो 2000 तपाईँहरूको चाहिँ हजुरहरूलाई थाहा होला होइन, यो हाम्रो 2072मा चाहिँ पहिलोचोटि हाम्रो ज्येष्ठ नागरिकसँग सम्बन्धित मौलिक हकको कुराहरू राखेको छ। कतिपय 10वटा मौलिक हक जुन चाहिँ पहिलाको संविधानमा थिएन अहिले छ। त्यो किन आयो भन्दाखेरि विविध समाजहरूलाई एकीकरण गर्नलाई अथवा उहाँहरूलाई समावेशिताको लागि चाहिँ हामीले चाहिँ यो समाज विविधताका कारणले गर्दा पनि पटक पटक उहाँहरूलाई चाहिँ राख्नको लागि भए पनि यो चाहिँ संविधान चाहिँ पटक पटक जारी भएको छ उहाँहरूलाई इन्क्लुड गर्न, किनभने पहिलाका संविधानमा इन्क्लुड भएका छैनन् है। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो के छ 3मा यो सङ्घबाट संविधानका प्रावधानहरूको प्रभावकारी कार्यान्वयनमा कमी है, प्रभावकारी कार्यान्वयनमा कमी है, कार्यान्वयनमा कमी है, कार्यान्वयनमा कमी। अब तपाईले के बुझ्न पर्यो भने चाहिँ यो राजनीतिक अस्थिरता भयो एउटा, अर्को चाहिँ समाजको विविधता कारण र अर्को रहेको छ संविधानमा कतिपय प्रावधानहरू राम्रोसँग यो क्लियरली चाहिँ उल्लेख गरिएको छैन, जस कारणले गर्दा त्यहाँ के आइरहेको छ विवाद कुराहरू आएको र प्रभावकारी हुन नसकेको। जस्तो हामीले लेखेका छौँ ऐन कानुनमा त्यो अनुसारको प्रभावकारी हुन सकेको छैन विभिन्न समस्याहरूले गर्दा है। जस्तो पावरहरू ओभरल्यापिङहरू भइरहेको छ, सङ्घीयतामा गए तापनि अझै पनि पावरहरू हाम्रो चाहिँ डेलिगेसन्सहरू भएको छैन, सङ्घले कतिपय पावरहरू दिन सकेको छैन अथवा चाहिँ दिनै चाहेको छैन भन्ने कुराहरू पनि हामी सुन्छौँ पढ्छौँ होइन। र कतिपय चाहिँ कार्यान्वयनमा पनि आएका छैनन् त्यहाँ लेखेका कुराहरू। 72मा बनेको संविधान अब 82 आउन लागिसक्यो, त्यही पनि केही प्रावधानहरू क्लियरहरू छैनन् है। त्यस्तै गरेर अर्को हाम्रो के रहेको छ, अर्को बीबाट चाहिँ मैले यहाँ यसरी लेखेको छु, बुझ्नु होला है, बोर्ड सानो छ, अब पछि चाहिँ ठुलो पनि ल्याउँला। अर्को यहाँ हाम्रो चाहिँ संविधान भयो। अब चाहिँ यो हाम्रो भनेको चाहिँ विदेशी, हाम्रो एकदमै प्रभाव, विदेशी प्रभाव। विदेशमा कोरोना आयो नेपालमा आइहाल्यो है, विदेशमा कोरोना आयो नेपालमा आइहाल्यो, विदेशमा नाकाबन्दी भयो यहाँ पनि नाकाबन्दी भयो, इन्डियामा राजनैतिक अस्थिरता, नेपालमा नाकाबन्द, ग्यास चुलो सबै ठप्प बन्द होइन। त्यही भएर विदेशी प्रभावले गर्दा पनि कहिलेकाहीँ के हुन्छ, हामीले चाहिँ स्टे अर्डरहरू यस्ता यस्ता कुराहरू रातारात जारी हुन्छन्, कहिले नाकाबन्दी भएको कुरा हामीले रातारात थाहा पाउँछौँ होइन। जस कारणले गर्दाखेरि कतिपय सम्झौताहरू जस्तो शान्ति सम्झौता गर्दाखेरि पनि हामीले विदेशी प्रभावबाट भएर चाहिँ विदेशीहरू अनुमति लिएर उहाँहरूको प्रेजेन्समा मात्रै गर्नुपर्ने जस्ता धेरै कुराहरू हामीलाई थाहा छँदैछ। त्यही भएर चाहिँ यही कुराले गर्दा पनि के भएको छ, नेपालमा संविधानहरू पटक पटक जारी भएका छन् है। त्यस्तै गरेर अर्को आबाट चाहिँ एकदमै हाम्रो भाइरल आन्दोलन है, कहिले मधेस आन्दोलन, कहिले जनआन्दोलन होइन, जसको कारणले गर्दा नेपालको संविधान 2072 बन्न बाध्य भयो, अन्तरिम संविधान खारेज हुनु पर्यो अथवा चाहिँ त्यो खारेज भयो होइन। त्यही भएर आन्दोलन, चाहे त्यो जनआन्दोलन होस् चाहे त्यो मधेस आन्दोलन होस् है। त्यसपछि गएर अर्को सबाट है, मैले 6-7वटा पोइन्ट भनेको छु। अर्को सबाट हजुरको के आउँछ, एउटा आन्दोलन आयो। अर्को चाहिँ शक्ति, शक्तिको दुरुपयोग है। एकदमै अहिले शक्तिको दुरुपयोग है। नातावाद, कृपावाद हामी जताततै सुन्छौँ, देख्छौँ, आफै पनि भोग्छौँ होइन। अब करारमा जागिर खानु झन् स्पष्ट रूपले प्र्याक्टिकल वेमा चाहिँ भोग्छौँ होइन। यो नातावाद कृपावादको कुराले चाहिँ शक्ति दुरुपयोगको कारणले गर्दा पटक पटक यस्तो हुनु हुँदैन, यस्ता यस्ता मापदण्ड ल्याउनुपर्छ भनेर नेपालको मूल कानुनमै समावेश गर्नुपर्ने विभिन्न आन्दोलनले होइन यो संविधान खारेज गर, यस्ता कुराहरू आउनुपर्छ भनेर चाहिँ भइरहेको छ। अब फेरि अहिले भर्खरै सुदूरपश्चिमले पनि ऐनबाट चाहिँ करारमा भएको कर्मचारीलाई चाहिँ हामीले उ गर्छौँ भनेर स्थायी बनाउँछौँ भन्ने कुरा आएको छ, आन्दोलन चलिरहेको छ। अब त्यही चर्काचर्कीको माहौलमा फेरि अर्को संविधान नआउला भन्न सकिन्न होइन। योजना चाहिँ पक्कै पनि चेन्ज हुन्छ, त्यस्ता त्यस्तै समस्याले गर्दा पनि हुन्छ। त्यस्तै गरेर अर्को भनेको भ्रष्ट है। यो चाहिँ हजुरहरूको मैले यहीँ लेखेँ, यो 5 यो 6 एउटैमा लेख्दा सजिलो होला भनेर म अर्को पेन युज गर्छु यसको लागि है। यो 3 4 5 है, यो 4, यो हजुरको 5 अनि यो चाहिँ 6, सबाट अर्को चाहिँ 7 मैले यहाँ लेखेँ। अर्को भ्रष्टबाट भ्रष्टाचार है, भ्रष्टाचार। अब यो चाहिँ भ्रष्टाचार त अब भनिहालौँ, जताततै छ। भ्रष्टाचार भनेको घुस खाने र लिने मात्रै दुवै गुनेगार पनि होइन नि कि। अब के छ भने चाहिँ खाने र लिनुभन्दा पनि हामीले डकुमेन्टेसन राम्रोसँग नगर्नु पनि भ्रष्टाचार हो। समयमा अफिस नजानु पनि हाम्रो भ्रष्टाचार हो। समयमा अफिसमा हामीले काम नभ्याउनु पनि भ्रष्टाचार हो। भनेको सबै कुराहरू आफ्नो नीति तिथि अनुसार भएन भने त्यसले चाहिँ भ्रष्टाचार निम्ताउँछ र भ्रष्टाचार जहाँ हुन्छ त्यहाँ चाहिँ काम राम्रोसँग हुन्न, जहाँ काम राम्रोसँग हुन्न त्यहाँ मान्छे सन्तुष्टि हुन्न, अनि त्यहीँ आउँछ आन्दोलन, त्यहीँ हुन्छ हजुरहरूको नयाँ संविधानको बीजारोपण है। अनि याद गर्नको लागि मैले हजुरलाई यसरी भनिरहेको छु, मैले यसरी नै पढ्छु, हजुरलाई पनि यही अनुसारले भनेको छु है। अर्को भनेको समाज। समाजको कुरा चाहिँ के छ, समाज नयाँ भइसक्यो है, हामी नयाँका कुरा गर्छौँ, हामी कसैले पनि जातभातको कुरा मान्नुहुन्न भन्छौँ, तर के छ, समाज उही तर नीति पुरानो, अथवा चाहिँ हामी चाहिँ तरिका पुरानो है। मैले यहाँ तरिका लेख्छु, तरिका पुरानो। समाज नयाँ छ तर तरिका पुरानो छ है। समाजमा नयाँ शिक्षित वर्गहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर तरिका उही छ। हामीले शिक्षित समाज सँगसँगै समाजमा नयाँ पिँढी सँगसँगै पुरानो पिँढी पनि हुनुहुन्छ होइन, तर के भएको छ, रिजिड सोचले गर्दा, शिक्षाको अभावले गर्दा यो समाजको हाम्रो दायित्व भनेको संविधानले लिएको कुरा चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन नहुँदाखेरि चाहिँ समाज नयाँ भएको छ तर तरिका पुरानो भएको छ। त्यही भएर यी 8वटा कुरा 5 मार्क्सको हामीले चाहिँ इन्ट्रोडक्सन गऱ्यौँ, त्यसपछि गएर यो सबै कुराहरू हजुरको 8 मार्क्स, जस्तो राजनैतिक अस्थिरताको कुरा, समाज विविधताको कुरा, संविधानका प्रावधानहरूको प्रभावकारी कार्यान्वयनमा कमी हुनु, विदेशी प्रभाव, आन्दोलन र तपाईँहरूको चाहिँ शक्तिको दुरुपयोग, भ्रष्टाचार र समाज नयाँ तरिका पुरानो भन्नेका साथसाथै यो 8वटा हामीले यहाँ समेट्यौँ। र अब यसलाई चाहिँ मैले हजुरले एउटा परिचय भयो होइन, एउटा परिचय लेख्नुहुन्छ एउटा पार्टमा, फर्स्ट पार्टमा। जहिले पनि पेपर लेख्दाखेरि हजुरले चाहिँ 3 पार्टमा लेख्नुपर्ने हुन्छ। पहिला एउटा परिचय लेख्नुहुन्छ, त्यसपछि गएर एउटा बडी लेख्नुहुन्छ र त्यसपछि चाहिँ हजुरहरूको के हुन्छ, एउटा चाहिँ फर्स्टमा तपाईँले लेख्नुहुन्छ परिचय है, अर्को चाहिँ तपाईँहरूको कन्टेन्ट के छ अर्थात् त्यसलाई बडी भनिन्छ है। अघि नै जुन मैले कारणहरू लेखेँ नि त्यो बडी है। जहिले पनि बुलेट्समा लेख्नु होला, बुलेट सँगसँगै 5 मार्क्सको भए पनि थोरै डिस्क्राइब चाहिँ गर्नु होला जुन मैले अघि नै भने मौखिक रूपमा। र 3 चाहिँ हजुरको के हुन्छ, निष्कर्ष है। अब तपाईँले यहाँ के लेख्नु पर्यो, नेपालको संविधान 2072 सातौँ, नेपालको सातौँ संविधान हो। नेपालको संविधान 2072 सातौँ संविधान हो। नेपालमा यति धारा यति अनुसूची छन्, तर नेपालमा भएका विभिन्न प्रावधानहरू राम्रो भए तापनि नेपालमा आइपरेका समस्या जस्तै राजनैतिक अस्थिरता, त्यसपछि गएर हजुरको सामाजिक विविधता, त्यसपछि भ्रष्टाचार, अनि त्यसपछि गएर संविधानको कार्यान्वयनमा प्रभावकारी कार्यान्वयनमा कमी जस्ता यावत समस्याहरूले गर्दाखेरि नेपालमा संविधान पटक पटक जारी भइरहेका छन् र यी माथि उल्लेख राखिएका कुराहरू जस्ता भ्रष्टाचारमा कमी आए पश्चात अथवा चाहिँ समाजमा आउने एकरूपता ल्याउन सकियो भने यो पटक पटक जारी हुने समस्याबाट हामीले निदान पाउन सकिन्छ भनेर चाहिँ हजुरहरूले यसरी निष्कर्ष लेख्नुभयो भने 5 मार्क्समा तपाईँले 3.5 त अवश्य पनि पाउनुहुन्छ है, किनभने कम्प्लिट प्याकेज भयो। किनभने तपाईँलाई हामीले के गर्छौँ, माथिको माथि लेख्दैनौँ, मात्र कारण लेखिदिन्छौँ, परिचय पनि छोडिदिन्छौँ, निष्कर्ष पनि छोडिदिन्छौँ, अनि मार्क्स आउँदैन। जति जस्तो मानौँ 3.5 आउनुपर्ने म्याक्समा तपाईँहरूको 1 अथवा 1.25 यसरी आइदिन्छ, यहीँ खाइन्छ मात्र, अनि हामी ढुक्क भएर जान्छौँ, इक्जाममा त मार्क्स आइहाल्छ। यो हुँदैन है, यो हुँदैन, यो हुँदै हुँदैन। किन भनेपछि तयारी गर्दाखेरि तपाईँले जसरी निपुण सबै कन्टेन्ट पाउनुहुन्छ, चेक गर्ने मान्छेलाई पनि पुरै कम्प्लिट प्याकेज दिनुपर्छ है। अनि सेकेन्ड पेपरको यो चाहिँ मैले एउटा हजुरहरूलाई जस्ट डेमो दिएँ है। अब हजुरहरूलाई के कस्ता कन्टेन्टहरू चाहिन्छन् भविष्यमा त्यो पनि भन्नु होला, मैले समय मिलाएर भिडियो पक्कै पनि बनाउँछु। आजको भिडियो कस्तो लाग्यो त्यो बारेमा पनि लेखिदिनु होला, मन परेको छ भने लाइक गरिदिनु होला, साथीभाइ बिच चाहिँ मजाले सर्कुलेट गर्नुलाई। जब म प्राविधिकको मान्छे प्रशासनिक कुरामा यसरी भन्न सक्छु भने चाहिँ तपाईँहरू त तयारी गरिराख्नु छ, पक्कै पनि सक्नुहुन्छ। अनि हजुरहरूको मलाई यस्तो राम्रो कमेन्ट्सहरू आउँछ कि म्याम तपाईँको भिडियो हेरेर यति धेरै जोस जाँगर बढेको छ, पढ्न मन लाग्छ भनेर। किनभने चाहिँ मलाई भिडियो बनाउँदा त्यस्तै नै जोस जाँगर आउँछ कि तपाईँले यति धेरै माया दिनुभएको छ नि त, पोजिटिभ फिडब्याक, त्यही भएर पनि खुसी छु। कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, मन परेको छ भने मात्रै है। अनि कमेन्ट पनि गरिदिनु होला कि कस्तो विषयवस्तुको लागि चाहिन्छ, किनभने तपाईँको कमेन्ट अनुसारले मैले भिडियो बनाउने हो, कन्टेन्ट अनुसार जति तपाईँहरूको कमेन्ट त्यति नै कन्टेन्ट हुन्छ। अनि त्यस पछाडि चाहिँ हजुरहरूलाई कहिले हरेस खानुभयो भने नि जिन्दगीमा जे पनि गर्नुहोस् के, जिन्दगीमा सुनको हार लाउनुहोस्, हिराको हार लाउनुहोस्, तर दुःख पीडा र हरेसको हार चाहिँ कहिले पनि नलाउनु होला, नमान्नु होला है। हरेसको पछाडि आश हुन्छ भनेर सम्झिनु होला, नहार्नु। हरेस भनेको भगवान्लाई सम्झिने, हरको आश बस्नु होला, हरिको आश बस्नु होला, हरेस चाहिँ नखानु होला है। हरि भन्नाले फेरि रामश्याम हरि होइन, भगवान् हरि श्रीकृष्ण है, मुरलीधर। अनि तपाईँहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनु होला, सक्नुहुन्छ भने साथीहरूलाई प्लिज सेयर पनि गरिदिनु। हजुरहरूको एउटा सेयर भनेको मेरो लागि माया हो। यति भन्दै मैले आजको भिडियोबाट चाहिँ बिदा माग्नु अघि हाम्रो चाहिँ इन्स्टिट्युटले पनि राम्रो गरिरहेको छ, विद्यार्थीहरू पनि पोस्टिङ भइसक्नु भएको छ। सपनाको कुरा गर्दा गर्दै सपनाले सफलता पनि पाइसकेको छ। जो कोही यहाँ कृषिको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ मानवीय एजुकेसन इन्स्टिट्युट नम्बर रहेको छ 9763251680। हामीले चाहिँ कृषिको चौथो पाँचौँ अधिकृत लोकसेवा तयारी गराइरहेका छौँ। अनि पोस्टिङ पनि भइसक्नु भएको छ, सरहरू खुसी पनि हुनुहुन्छ। अनि मैले चाहिँ भिडियो बनाउनु पाएको धेरै भएको थिएन, आज चाहिँ बनाएँ। अनि हजुरहरूलाई कस्तो लाग्छ, आफ्ना कोही हजुरहरू प्रशासनको भए तापनि अरू अरू एग्रिकल्चरको कोही हुनुहुन्छ भने प्लिज उहाँलाई सर्कुलेट गरिदिनु होला, हाम्रो विपना म्यामको छ नि भनेर है, मेरो चाहिँ होइन, मेरो सरको हो। अनि यति भन्दै आजको भिडियोबाट मैले बिदा चाहेँ। हजुरहरूलाई धेरै धेरै शुभकामना। छिट्टै म्याम मेरो त नियुक्ति भयो नि भनेर जसरी मलाई कमेन्टमा हजुरहरूले म्याम हजुरको भिडियोले पढ्न मन लाग्छ, ममा धेरै सुधार आएको छ, हजुरको भिडियोको प्रतीक्षामा हुन्छु भनेर लेख्नुहुन्छ। म्याम म त नियुक्ति पाइनँ, हजुरलाई लड्डु कसरी पठाऊँ भन्दा म चुनी चुनी नम्बर दिन्छु, हजुरले मलाई चाहिँ लड्डु पठाउनु होला। त्यहीको शुभकामना दिँदै हजुरहरूको आज भिडियोबाट मैले अन्त्य चाहेँ। Thank you so much, मेरो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अनि आगामी भिडियोको लागि प्लिज कमेन्ट लेखिदिनु होला कन्टेन्टको लागि। Thank you so much and best wishes, congratulations everyone.